Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हामीले राजारानी धोबीबाट पनि सम्झिसक्नु भएको छ नि। अब राजारानी गटङटङ हामी चाहिँ 17 सिटे हेलिकप्टर सहित हाम्रो भाइ पनि छ होइन, ब्याक गियरमा पनि हाम्रो 17 सिटे हेलिकप्टर चाहिँ पर बाटोमा पनि छ होइन। यहीँबाट चाहिँ पहिलो सुट लिम्न भन्ने भएर पनि चमाचम हाम्रो लेटाङ नगरपालिका पनि बब्बालै देखिँदो रहेछ है। यहाँबाट एकदम दामी भ्यू पनि, मौसम पनि क्लियर छ भने अब यतापट्टि चाहिँ यो माथि गुवाबारीतिर जाने लामिटार होइन जाने बाटोहरू हो है। अब यहाँ चाहिँ पहिले घर पनि रहेछ मेरो विचारमा, यहाँ तितिरीको रुख पनि छ होइन। अनि यतापट्टि कत्रो झ्याङ बर र पिपलको रुख अनि गोरेटो बाटो र यहाँ नरिवलको रुख पनि छ भने यहाँनिर आँपको रुख पनि छ होइन। अब यहाँ ठ्याक्कै बच्चा किन उत्रेको भन्नुहुन्छ भने अब यसो पिसाब फेर्नु पऱ्यो भनेर आएको थिएँ, अनि यहीँबाट सुट गरौँ न त, एक सुट चाहिँ हानौँ न त भन्ने भएर पनि यस्तो दामी लाग्यो यो ठाउँ होइन। पहिले यहाँ घर रहेछ, कसको घर हो त्यो चाहिँ थाहा भएन। जे होस् अब मेरो लेटाङबाट भ्लग धेरै साथीभाइहरूले पनि हेरिदिनुहुन्छ। अब तपाईँहरूको मोबाइलमा मेरो भ्लग आयो भने पनि चमाचम तरिकाले कमेन्ट पनि गरिदिनु होला, यो घर चाहिँ फल्नाको भनेर कमेन्ट पनि गरिदिनु होला भने। अब बाटो राजारानी डाँडा जाने बाटो यतैपट्टि हो, बबाल बड्का बन्दैछ, राम्रै हुँदैछ होइन। ठाउँ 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 ठाउँमा ढलहरू पनि व्यवस्थित गर्नु थालिसकेको रहेछ। हाम्रो 17 सिटे हेलिकप्टर यहीँ छ भने हामी यतैबाट राजारानी पनि जाउँ। हाँडी घोप्टेको मुद्दा पक्का पनि मिल्छ नि होला होइन। अब राजारानी भनेको धेरै टाढो पनि पर्छ, अनि एकचोटि जानु एकचोटि आउनु भन्दा पनि सिधै 17 सिटे हेलिकप्टर लिएर गएर मुद्दा सुद्धा मिलाएर जग्गा टाढा ल्याउने भन्दै पनि अब हामी हिँड्दैछौँ। हेरौँ अब हामी गटङटङ उकालो लाग्दैछौँ। हामीलाई चाहिँ अलिकति पिर के थियो भन्दाखेरि अब पानी धेरै पऱ्यो भने यहाँ गिजगिज हुन्छ, रातो माटो चिप्लिन्छ भन्ने पनि भएको छ, तर पानी परेको छैन, बाटो राम्रै छ होइन, चमाचम नै छ। देखौ के भयो, लु गियर डाउन भएछ, गियर डाउन, गियर डाउन, अलिक अगाडि, अलिक अगाडि, अलिक अगाडि।
तलबाट पस्नै झारेको थियो त।
हनुमाने गियरमा मात्रै लाग्दो रहेछ, हनुमाने गियर बेगर चाहिँ उकालो चढ्दैन, एक नम्बर गियरै लाउनु पऱ्यो। यहाँ बाटो डेन्जु छ,
रुखसुख पनि सब फाँडो छ।
रुखहरू पनि कटान गरिसकेको रहेछ। अब किनभने बाटोमा अव्यवस्थित हुन्छ भनेर पनि होला। यस पहिलेभन्दा राजरानीको बाटो अहिले धेरै राम्रो बनाइसक्यो है। अब आउने पर्यटनको लागि आउने जति पनि हरूलाई चाहिँ सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ, चमाचम नै हुन्छ होइन। हनुमाने गियरमा चाहिँ कुदाउनु पर्छ, तर गाडी चाहिँ अब बाइकहरू त 2 नम्बरमा पनि हान्छ होइन। अस्ति अस्ति आउँदा चाहिँ बाटो पनि यस्तो चिल्लो बनाएको थिएन, अहिले धेरै चिल्लो राम्रो पनि बनाएको छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ, चमाचम छ हाम्रो राजारानी। ल फाइनली साथीहरू अब हामी जाँदै गर्दा चाहिँ अब बाटो पनि बन्द रहेछ, अवरोध रहेछ, बन्ने क्रम जारी नै छ होइन बाटोहरू। अब यहाँदेखि यता चाहिँ जाने बाटो पनि रहेछ। अब हामी 17 सिटी हेलिकप्टर सहित आएको र यहाँ धेरैजना पाहुनाहरू पनि अब हाम्रो लेटाङ नगरपालिका घुम्न आउनुभएको, पर्यटकीय क्षेत्र राजारानी घुम्न आउनुभएकोहरू पनि उहाँहरू पनि यो बाटो अवरोधको कारणले गर्दाखेरि अड्किनु भयो। धेरैजना साथीभाइहरू पनि हुनुहुन्छ है। अब हामी 17 सिटी हेलिकप्टर लिएर चाहिँ ब्याक टु ब्याक फेरि तल्लो बाटोबाट पनि जान्छौँ, तर तल्लो बाटो चाहिँ अलिक ठाडो बाटो छ, सर्टकट छिटो पनि पुग्नु चाहिँ पुगिन्छ। अब यो विषयमा अब मैले फोन गरेको थिएँ भने चाहिँ अब मलाई पनि थाहा हुन्थ्यो र म उताबाट पनि जानु पाउँथेँ, जान्थेँ। यतिखेर सायद लगभग लगभग आधी बाटोभन्दा धेर पुगिन्थ्यो पनि। अब यहाँबाट खुलेको भए चाहिँ अब आउने आउने बेला भएको पनि हो होइन। ल फाइनली साथीहरू अब हामी चाहिँ यो बाटोबाट गएको थियौँ अहिले राजारानी होइन, बाटो अवरोध भएर चाहिँ हामी अब त्यो बाटो बन्द भएको अवस्था भने अब यहाँ किराँत चौकदेखि मुनतिरबाट पनि हामी गटङटङ जाने हो। भोक पनि लागिरहेको अवस्था, अब खानासाना पनि खाइएको छैन, मासतिर गएर घिच्ने भने हाम्रो भाइहरू चाहिँ पुरै रेडी अवस्थामा छ केटाहरू। अब गइसकेपछि लिएरै आउनुपर्छ दाजु भन्ने खालको पनि कुरा गरेर भाइहरूले पनि। अब मलाई चाहिँ अल्छी पनि लागिसक्यो त, अब स्कुटीमै गएर म मुद्दा मिलाउँछु नि, उतैबाट गाडीमा झार्नु लाउनुपर्छ भन्ने पनि भएको थियो होइन दाइ जाउँ हौ भनेपछि भाइहरूले पनि जाँगर चलाएपछि मलाई पनि जाँगर चलो। अब चाहिँ हामी यो बाटो जान्छौँ है। एउटा ढोका बन्द भएर केही पनि हुँदैन, हजारवटा ढोका चाहिँ खुल्ला हुन्छ अरे भन्ने खालको उखान पनि सुनेको थिएँ, सायद होला पनि। बाटो धेरै छ तर अलिकति अप्ठ्यारो कठिनाइ चाहिँ छ होइन, ठाडो बाटो र पनि हामी जाने होइन भाइ,
जाउँ न गुटुङ टुङ लाएर
जानै पर्यो होइन त। लेटाङ बस्ती जबरजस्ती, हिँडेपछि हिँडो हिँडो, छोडेको बान फर्किँदैन है भने जस्तै अब हामी गटङटङ यो बाटो हुँदै जान्छौँ है।
अनि
आमामामामा यस्तो हावा आइरहेको छ साथीहरू, यस्तो हावा आइरहेछ है। अब अघि हामीले यो ट्याङ्कीदेखि ठ्याक्क सिधा अगाडिपट्टिको होटलबाट चाहिँ हामीले फेरि अन्तिम योभन्दा अघिल्लो सर्ट हानेको होइन। अब माथिल्लो बाटो चाहिँ बन्द भएर माथिल्लो बाटो जाने बाटो पनि देखिरहेको छ यहाँबाट है। यो चाहिँ हाम्रो लेटाङ नगरपालिका एकदम दामी देखेको छ, दामी पनि दामी नै देखेको छ भने अब यतापट्टि कीर्तिमान बुधबारे धोबी लडाउनै खोज्छ त हावाले पनि। आमामा कस्तो हावा आएको यार, दामी छ दामी भने अब यता तल्लोपट्टि चाहिँ केराघारीहरू छ है।
हजुर
पहिले चाहिँ यहाँनिर धानहरू फल्थ्यो अरे क्या, धानबारी धान फल्थ्यो अरे होइन।
हजुर
तर अहिले चाहिँ अब पानीको अलिक अब स्रोतहरू सुक्दै गएर पनि होला, सबै कोला बगान लगाएको छ।
अँ
पहिले हामी आउँदाखेरि चाहिँ यो कोला बगान पनि थिएन, तर अहिले चाहिँ अब कोला बगान पनि बनाएको छ होइन।
यहाँ धान रोपेको
देख्दा देख्दै यो ठाउँमा कोलाहरू रोपेको पनि देखेको हामीहरूले, तर अहिले चाहिँ बगानै बगान पनि भएको छ भने गर्दा जे पनि हुँदो रहेछ है। हुन्छ हेर्नु त हाम्रो लेटाङ यो डाँडामा चाहिँ घर बनाएर बस्यो भने आमामा हावा भन्नुहुन्छ भने 24 घन्टा हुर्रो आउँछ भने पानीको चाहिँ अलिकति असुविधा होला यहाँ, तर पानी पनि आउँछ नि होला पक्का पनि छ नि होइन।
आउँछ उताबाट
पानी पनि असुविधा छैन, सुविधै छ जस्तो लाग्यो मलाई। अनि बाटो पनि यो भर्खर भर्खर 3-4 वर्ष भयो यताबाट खोलेको। बाटो त धेरै ठाउँबाट छ, माथि राजारानी जाने बाटो, तर यो चाहिँ अलिक सर्टकट अझ छिटो पनि हो। तर के भन्दा अलिकति ठाडो उकालो छ एक दुई ठाउँ चाहिँ। हाम्रो यो 17 सिटे अब हेलिकप्टरको ब्रेक पनि त्यति लाग्दैन भन्ने डरले चाहिँ हामी माथिल्लो बाटो गएको, तर माथिल्लो बाटो बन्द भएपछि अब यताबाट आएको होइन। धेरै साथीभाइहरू पनि अब यतैबाट आउँदै पनि हुनुहुन्छ। हेर्नु त हाम्रो लेटाङ बबालै छ, बबाल साथीहरू। यो चिसाङ खोलाको पुल हो।
मेरो घर त उतापट्टि
कहाँनिर कुन चाहिँ तिम्रो घर हौ?
ऊ त रातो टिन लगाएको
अब रातै रातो टिनै टिन्छ, कताको रातो हौ?
होइन, ऊ त त्यो सेतो सेतो घर छ नि उता खोलाको डिरेक्ट जाँदै गर्दाखेरि यता अलिक सेतो घरदेखि तल्लोपट्टि
ए त्यो त कीर्तिमान जाने बाटो होइन हो?
कीर्तिमान होइन तल पुछार
खोलाको तिरैतिर चाहिँ कीर्तिमान जाने बाटो रेसा देखिरहनु भएको छ तपाईँहरूले होइन साथीहरू। अनि यो भनेको मदन भण्डारी हाइवे भइहाल्यो, यो ठुलो पिच भनेको त, ए ठुलो पिच। ल अब यतापट्टि भने त भलुवा केराबारी, फेरि भलुवा तल तल चाहिँ भालु गौडे सालु गौडे अनि बेलबारी सेलबारी लाल भित्ती सबै देखिन्छ है साथीहरू।
उता भलुवा भलुवादेखि उतापट्टि केरा बेलबारी उता तलतिर
यहाँबाट झापाहरू पनि देखिन्छ होइन। केपी बाले बनाएको टावर पर अलिअलि देखिएको छ।
आमा
अब यो क्यामेरामा त क्याच हुँदैन, हावाको बेग खतरा आएको छ, साउन्ड कस्तो आउँछ साथीहरू है। ल अब चाहिँ यति भन्दै चाहिँ हामी गटङटङ आयो फेरि हाँडी घोप्टे लिनुको लागि यही पछाडिको बाटो हुँदै हुँदै जानुपर्छ। आम्मा यस्तो शीतल छ यार, शीतल चाहिँ मनमोहक ठाउँ छ नि यार। आमामामामा। ल साथीहरू अब यो चाहिँ गाउँहरू है, अब गाउँ आउनु थाल्यो, राजारानी गाउँ एकदम दामी लभली सुपरहिट पपअप नै छ। अब सबै केरै मात्रै हुन्छ, धेरै चाहिँ केरै मात्रै हुन्छ होइन। बाली नाली पनि हुन्छ, धान सान पनि ठाउँ ठाउँमा चाहिँ रोप्नु हुँदो रहेछ होइन, फल्छ पनि। अब हजुरहरूलाई हामी देखाउँदै देखाउँदै जाने, देखाउँदै देखाउँदै चमाचम।
ल यस्तो दामी बाटो जाँदैछौँ हामी।
अब हामी पनि पुग्ने पुग्ने बेला पनि भइयो।
राजारानीको यो तल्लो भेगपट्टि हो होइन, दामी लभली नै छ, चमाचम नै छ ठाउँ। हावा भन्नुहुन्छ भने 24 घन्टा 24 घन्टा। आमामामा के गर्नु र, स्वर्ग त यहाँ छ नि। अब गर्मी महिनाभरि यहाँ बस्दा पनि हुन्छ, आनन्द हुन्छ। अब यहाँ जग्गा जमिन पनि फेरि सस्तो छ, सिर्फ 12 लाख रुपियाँ कट्ठा।
हावा त
आमामामा स्वर्ग स्वर्ग स्वर्ग।
स्वर्ग देखिन्छ नि हौ यहाँबाट।
अब चाहिँ म त कस्तो सुवा आइरहेको होला है हावाको बेग। ल हेर त, आमामामा कोलाघारी नै कोलाघारी है साथीहरू, सबै कोलाघारी हो। साइलाको जग्गा उ यता पर्छ कि उ यता कि कता, यतापट्टि हो कि न यतापट्टि कतापट्टि छ क्या साइलाको चाहिँ?
यतापट्टि होला हौ, उता जाने हो कि?
यता।
क्यामेरा चाहिँ फक्टक छ फेरि।
लो जति बस्छ उति बसौँ बसौँ लाग्छ। आमामा यहाँ त एसी भन्दा पनि डेन्जु चिसो छ हौ, एसी भन्दा पनि चिसो साथीहरू। आज बबहरूलाई चाहिँ घुमाउनु ल्याए जस्तो मात्रै भइरहेको छ होइन। बबहरूले चाहिँ भातसात घिचिसकेको छ भने मैले चाहिँ घिचेको छुइनँ, म भोकै पनि छु है, र पनि चमाचम नै छु, खुसी छु आज जे होस्। आमामामा जग्गा चाहिँ साथीहरू यो ठाउँमा फेरि सिर्फ 12 लाख रुपियाँ कट्ठा, अनि माथि माथि मेन पोइन्टतिर चाहिँ अब 20 लाख रुपियाँ 30 लाख रुपियाँ कट्ठा पनि भन्छ है। यतातिर बस्नु रुचाउनुहुन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला, मलाई इनबक्स गर्नु होला होइन।
उडाइले जान्छ होला हौ, होइन उडाइले जान्छ होला।
यति राम्रो मनमोहक दृश्य हेर्दै होइन, चट्ट दिनभरिको थकान अनि त्यो ठ्याक्क आनन्दसँगले बस्दा वरिपरि हरियाली अब भ्यूहरू हेर्दै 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 है कति आनन्द फिल हुन्छ। लु अब यहाँभन्दा धेर नभनौँ, धेर भएको भन्नुहुन्छ होला फेरि। ल बरु तपाईँहरू मुनि बस्ने कि बबहरू बरु माथि बाल्कुनीमा बसेको केटा हो, बस तपाईँ पनि जाने होइन? बस्नु लु, बस्नु बस्नु बस्नु। तपाईँहरू पनि जाने आमा? नजाने? ल ठिक छ त्यसो भने। लु
यहाँ बस्छ दादा, बस्छ यहाँ अगाडि हो, त्यहाँ बस्छ।
पक्रेर खै छोड्नु, म चाहिँ यहाँ चाबी लाउँछु।
ल
अब हाम्रो 17 सिटर हेलिकप्टर खतरा छ फेरि।
लाउनु चाबी लाइन भन्नु
चाबी लाएन भने अहिले फेरि पेसेन्जर कहाँ झर्छ थाहा हुँदैन फेरि, क्यानच्यान पो झर्छ फेरि यहाँ। लु तिमी अगाडि नै बस नि त यहाँनिर।
ल म यतै बस्ने हो।
ल ल हाम्रो 17 सिटर हेलिकप्टरमा अब 2जना 3जना पेसेन्जर पनि हामीले लगाएर गटङटङ अब राजा रानीतिर जाँदैछौँ साथीहरू। गटङटङ ब्याक गियरमा पनि देखाइदेऊ क्यामेरा फ्रन्ट गरेर।
ल यता हुनुहुन्छ हाम्रो प्यासेन्जरहरू चाहिँ एकदमसँगले।
17 सिटर हेलिकप्टरले तान्छ त भन्दै हुनुहुन्छ, भैँसी जस्तोहरू तान्छ, भैँसी जस्तोहरू यो 17 सिटरले। तर समाउनु सिट बेल्ट मजाले बाँध्नु होला फेरि, सिट बेल्ट चाहिँ मजाले बाँध्नु। गङ्गटा जस्तै कुद्छ यो, गङ्गटा जस्तै हेर्नु। 17 सिटे हेलिकप्टरको कमाल, बबालै कुद्छ, बबाल बबाल। हेर्दा नपत्याउँदैछ हाम्रो 17 सिटे हेलिकप्टर खतरा कुद्छ, खतरा।
अहिले त लोड पनि पुगेछ दाइ होइन?
अहिले चाहिँ लोड पुग्यो,
कराउनु छोडो।
कराउनु छोडो अहिले हो। राजारानी घुम्नु जान आँट्नु भएको तपाईँहरू चाहिँ माथि के कामले जान आँट्नु भएको राजारानी?
त्यहाँ कार्यक्रम छ सानो
के कार्यक्रम हो आज? के को कार्यक्रम?
आराधना कार्यक्रम।
ए ल है ल है, त्यो अब सेवा दिने मौका पनि पाइयो हाम्रो 17 सिटे हेलिकप्टरमा। त्यो तान्दैन क्या 17 सिटे हेलिकप्टरले त हौ। लो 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 लो, ए तानो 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 तानो।
तान तान ल तानेर हुन्छ। आमामा हुनु पनि छाती ठोकिने उकालो छ अनि।
कि दुई नम्बर छ क्या हो गाडी हाम्रो? मलाई त्यस्तो पो लाग्यो त, फेरि एकैमा छ त, एकैमा छ नि होइन?
होइन होइन, एकैमा छ, एकैमा हो।
कस्तो नताने जस्तो भयो त कि अहिले मैले कान मजाले बटारेको थिइनँ हौ।
होला।
ए तानो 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 तानो।
उता अगाडि
ल साथीहरू, अब अन्तर्धार्मिक शान्ति पार्क पनि यस्तो दामी बनाइसकेको छ, गजुर सजुर लगाएर डेन्टिङ पेन्टिङ गरेर बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट नै बनाइसकेको रहेछ भने हाम्रो नानाहरू चाहिँ के छ हौ नाना खबर?
नानाहरूको खबर के छ अरे?
नाना आरामै? आमामा के छ अनि कुला
अदुवा रोप्नु।
अदुवा रोप्नु? घुमघाम है घुमघाम घुमघाम, आज राजारानी डाँडा पट्टा लाउनु आएको। उहाँ हाँडी घोप्टे हेर्नु बोलाएको छ, उहाँ सिर्जनाको बडी आमाहरूकोमा। आमामा दोकान पनि खोलिसक्नु भएको छ नानाले त भने। बाफ्रे बाफ, चमाचम पो खोलिसक्नु भएको छ त।
मलाई तर बगर टोलसम्म उधारो लाँदैन।
हजुर अहिले अब हाँडी घोप्टै लोड गरेर जाने भने त लाने हो, तर ब्रेक चाहिँ मजाले लाग्दैन, लाने हो। लु चटपटे बनाउनु न, खाम चटपटे नाना, चटपटे खिचौँ त लु, चमाचम बनाउँ त, भोक लाग्यो।
माथिको बाटो जानु, ठुलो बाटो जानु।
ओहो धनियाँ पनि दामी रहेछ त, हामी लु त दामी।
जेसिबीले खन्दैछ।
अँ जेसिबीले खन्दैछ भाइ, आउनु ल बनाउनु त चटपटे दामी बनाउनु नाना, दामी बनाउनु। आज मेरो मोबाइलमा पैसै लगाइदिएन छ क्या। ल फाइनली साथीहरू, अब हामी चाहिँ अहिले ठ्याक्क हाँडी घोप्टे भएकै घरमा पनि मुन्टी पनि सक्यौँ भने अब हाँडी घोप्टे धनीहरू चाहिँ कोही पनि छैन। ओल्लो घर पल्लो घर पल्लो घर कहीँको पनि कोही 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 पनि हुनुहुन्न होइन। अब आज चाहिँ राजारानी समूहले चाहिँ अब समूह यो अब अदुवा रोप्ने कार्यक्रम थियो अरे राजारानी सामुदायिक वनको, सायद अदुवा रोप्ने कार्यक्रममा पो सबैजना गयो कि भन्ने कुरा पनि भयो होइन। अब यहाँ 4-5 घर हुनुहुन्छ, 4-5 घरमा कोही पनि हुनुहुन्न। अब 17 सिटे हेलिकप्टर ल्याएर त आएको, अघि पनि आएर बरु बाटैबाट फर्केर गएको भए गएको गएकै हुन्थ्यो। यहाँ बडी आमाले डाइनोसरको बच्चा पनि ट्याक्क ल्याइसक्नु भएछ अर्को बेचेर पनि। ए भने अब डाइनोसर चाहिँ यहाँ रहेछ। ए हाँडी घोप्टे च्याट्टै परिगएको, कम्मर बारुली हाँडी घोप्टे। ए त्यस्तो ठुलो ठुलो चाहिँ होइन, ठिक्क ठिक्ककै हाँडी घोप्टेहरू मजाकै छ, चटक्कै परिगएको। यसपालिको चाहिँ गाला मासु पनि टाइट भएको रहेछ है। लड्का कि लड्की हो यो? ल आइछ आइछ आइछ, मजाको हेर त कति मजाको पुटुक्क परिगएको पुटुस्नी। यो लड्की नै रहेछ यो। बोसो पनि थलथली हुन्छ यसको त। आमामामा साह्रो मोटो पनि आउँछ। ढाड भाँचेको कम्मर बारुली। हेर त थुतुना चाहिँ कति मजाको, 32 लक्षण युक्तै रहेछ नि नक्कली। हेर त यसको निधार। हेलोज हेलोज गर्दै हेलोज कति सुबानी हौ, सुबानी पनि। ल ल भोकुलुक्क लड्छ त यसको खजना राष्ट्रिय झन्डा छ कि छैन, छामुम त छैन रहेछ, लड्की रहेछ यो। उठेर पिसाब फेर्ने रहेछ नक्कली। मजाको छ च्याट्याक्क परेको। अर्को यहाँ रहेछ फेरि सानो, ए अलिक सानो रहेछ, दुईवटा छ भन्दै हुनुहुन्थ्यो। यो पनि लड्की नै हो कि हौ, यो पनि लड्की नै रहेछ। ल अब हाँडी घोप्टे दुईवटा बेच्ने यो होला एउटा, एउटा त्यो होला। त्यही भएर पनि हामीलाई धेरै टाढो पनि पर्छ। एकैचोटि गाडी ल्यायो एकैचोटि दामकाम गऱ्यो लग्यो भने सजिलो हुन्थ्यो। तर बडी आमा नभएर चाहिँ अब बिजोग भयो भने अब यहाँ तलतिर सिर्जनाको मम्मीको घरतिर पनि जानु पऱ्यो। बा त्यता पो हुनुहुन्छ कि आन्टीहरू, तर के हुनुहुन्न होला त्यहाँ पनि। स्यासानै भयो त साथीहरू यार।
लेफ्ट राइट गर्नु चाहिँ गाह्रै हुन्छ। कति मजाको भाले हौ, रातो छडी पनि त्यही त।
छडी छडी हेर्नु न कस्तो लामो।
आम्मा कति साह्रो ऐजरी पलाएको रहेछ यसो खुट्टामा।
दुई दुईवटा छडी पो निक्लिरहेको छ है, दुईवटा छडी निक्लिरहेको छ।
होइन एउटा मात्रै हो छडी त, त्यो अर्को त त्यसको त ऐजरी हो क्या, फोहोर मैला हो। आम्मामामा क्यान्सर लागे जत्तिकै भएको रहेछ यसो खुट्टामा। अब यसको शिर पनि काटिएको रहेछ यार, त्यो जुधेर जुधेर होला नि यसको शिर काटिएको सानोमा क्या।
खै
ल एउटै हराएको रहेछ क्या, एउटा धर्सा हराएको रहेछ यसको। आम्मा गर्लफ्रेन्ड पनि आइहाल्यो फेरि यसको। बेबी चाइल्डहरूलाई पनि पुरा हेर्दैछ, चराउँदैछ यसले। यो चाहिँ गाउँको हिरो हो क्या हो?
हजुर
यो चाहिँ गाउँको हिरो हो क्या हो बुवा? यो
ए
पुरा चरा हिँड्दैछ क्या चल्लालाई।
माया गर्नु पऱ्यो नि बुवाले पनि,
बाउ होला नि त।
अँ छैन होला अरू यो जतिको जम्बु जेट छ।
माया गरेको यस्तो बच्चा हो।
ए यसले नै माया गरेको हो,
हो सँगै हिँड्छ नि त।
सँगै नै हिँड्छ।
अब यिनीहरू नानीहरू सिधै हिँड्यो भने यसको दिमाग धेरै पुऱ्याएको छ।
अँ
नानीहरू सिधै हिँड्यो भने गाली पनि खाँदैन, खानु पाउँछ।
हो।
यिनीहरूलाई बासी भात दिन्छ, के के चामल दिन्छ, अरू पहराहरूलाई दिँदैन।
अँ
यिनीहरूसितै
यो केटाकेटीलाई चाहिँ दिन्छ यिनीहरूलाई चाहिँ।
अब बुद्धि पुऱ्याएको छ।
कस्तो मजा चुटाइदिँदैछ क्या यसले, चुटाइदिएको टोक्दैछ।
अनि उता आमाले फुल्नु थालेको छ, पोथरा देखाउनु पऱ्यो।
ए
ए
पोथरा भित्रभित्र लान्छ देखाउनु, त्यतिखेर चाहिँ गाई भेट्दैन, भित्र लान्छ नि, ढोका बन्द गरे अनि सिपालु छ,
ए भित्रै लान्छ। सिपालो है, मेरो कुरा काट्दैछस् भन्दैछ।
अनि गरिदियो
अँ
गरिदियो अनि बोलाउँछ बच्चाहरूलाई।
अँ ए
बा उस्ताले ठुङ्गेर फ्यालिदिन्छ नि, उसले चियाउँदैन त्यति साह्रो हेर्दैन।
फ्याँक्छ नि उस्तोले त ठुङ्गेर। ऊ ओ हेर्नु न कति मजाले उखेलिदिँदो रहेछ त्यसले।
जानेको छ ऊ। अब मैले पनि त होला नि चराउनु पर्ने, यिनीहरूलाई हुर्काउनु पर्ने भनेर जानेको। अब फुल्नु थाल्यो अब माउले।
बच्चाहरूको पनि भुत्ला चाहिँ धेरै धेरै भएको रहेछ खुट्टाहरूमा। बढियामाहरू चाहिँ अब फोन गरिदिनु भयो बुवा, फोन गरिदिनु भयो?
अरे ए गएको केटाहरू अब मान्छे नै गयो, खुसीलालकोमा गएको छ।
ए ल, ए
आज उता बजारदेखि साथीहरू आएको छ।
कहाँ जानुभएको होला कि? म त तपाईँ त उयो रोप्नु पो जानुभयो होला भनेको।
होइन नानी,
त्यो यो वनको सामुदायिक वनले रोप्दो रहेछ होइन अदुवा, सबै यहाँ समूह मिलेर अनि अदुवा रोप्नु पो जानुभयो होला भनेर म त। अनि
होइन, पसिना गएको नानी हाम्रो चाहिँ।
ए पालै पालो हुन्छ त्यो बढी?
अब आज गएको चाहिँ पैसामा गएको, आज चाहिँ पैसामा गएको छ।
ए आज ए पैसामा
त्यो सदर प्रधान गयो होला हाम्रो कान्छी माइली।
श्रमदान पनि जानुहुन्छ पैसामा पनि।
पैसामा पनि।
यो चाहिँ होइन बढी कति दिएर लान बढी यो?
यो चाहिँ कुन त अब नानी
अब यहाँ आइहाल्यौँ, सुँगुर सानो सानो छ। 15,000 दिन्छु ल बढी, 15,000।
15 मात्रै नानी।
सानै छ नि त सुँगुर। अस्ति यहाँबाट लगेको बहिनीको जत्रै छ नि, तपाईँको चाहिँ यहाँको चाहिँ ठुलो थियो अस्ति, अब यो अलिक सानो छ, त्यो पनि ढाड भाँचिएको। यो पनि भुनी नि अरे।
भुइँ
यो पनि बेच्ने अरे, बेच्नु चाहिँ
त्यो पनि बेच्ने भन्दैछ बुहारीले।
यो छोटो रहेछ फेरि, धेरै स्वाट्ट परिगएको छोटो क्या बढी यो चाहिँ।
यो बलियो छ, बलियो छ नानी, अलिक छोटो छ यो चाहिँ।
छोटो पनि खुट्टा पनि मसिनो मसिनो। यो अब अलिक पाल्नु भन्ने यसलाई चाहिँ
अनि त्यसलाई चाहिँ कति हाल्छ नि?
त्यो त हुँदैन बढी, त्यो पाल्दा के हुन्छ त अनि कि।
ऊ अर्को ल्याउनु खोजेको छ हौ, सानो ल्याउनेहरू भन्छ, अब के गर्छ अब।
अनि यो पनि ठिकै छ त हौ। अनि यतिको हो, अब यो भुनी हो बढी, कतिमा लानु, कति भन्दैछ उसले चाहिँ?
खै उसले केही पनि भनेको छैन। अब हाम्रो पनि बेचिदिने आमा भनेर गएको छ। अब
अनि अब मान्छे नभएपछि दाम कमाउनु अप्ठ्यारो हुन्छ कि। अब भए चाहिँ हुन त हुन्थ्यो, एउटै गाडीमा लाँदा हुन्थ्यो, तर त्यो छोटो हो, अलिक पाल्नु मन गर्दैन क्या मान्छेले देखाउँदाखेरि पनि। खुट्टा पनि मसिनो छ त्यसको।
खुट्टा पनि मसिनो, यो त फेरि मासु लागिसकेको सुँगुर छ, बढ्छ जस्तो पनि छैन। अब यति नै होला नानी, यो त बढेको।
यसको यो त उयो त पुडी सुँगुर जस्तो जस्तो खालको, कान पनि सानो सानो नि, ठ्याक्कै पुडी जस्तै। यो त गाउँमै काटेर खाँदा पनि हुन्छ हौ,
खोइ पैसा उठाउन सक्दैन भन्दै थियो बुहारीले।
मासु उठिहाल्छ नि यति,
यो पनि पठाउँछ त पठाउँदैन भन्ने कुरा गरेको छैन।
उठिहाल्छ नि यति। कम्मर पारुली सुँगुर मजाको चाहिँ मजाको खुट्टा मसिनो, पाल्दा त हुने सुँगुर, तर यो बढ्दैन होला पाले पनि, जति बढ्नु अब यो बढिसकेको होला।
यो अब मासु मात्रै लागेको छ नानी, यो बढ्दैन।
यो पिकनिक सिकनिकको लागि चाहिँ साह्रो राम्रो हुन्छ यो पिकनिक खानेहरूलाई नि, यसो पोलेर खाऊँ है भनेर साथी साथी मिलेर ठ्याक्क वनभोजको लागि चाहिँ दामी नै हुन्छ।
2000 थप्नु नानी।
2000 त धेर हुन्छ बढी त्यो, यो कहाँ 2000 थप्नु, 1000 थपिदिन्छु ल बढी। अब आइहाल्यो कि अप्ठ्यारो हुन्छ, अब हामी गइ पनि हाल्छौँ। त्यो अब होस्, अहिले त्यो कतिमा दिन्छ अरे त भनेको छैन तपाईँले यति उति भनेर,
अब उसले भन्दैन, सधैँ मै आफूले बेचिदिनुपर्छ।
त्यो चाहिँ कतिमा लानु त अनि बढी त्यो?
कुन त अब कतिमा कति मोल छ?
त्यो त खै कति भन्नु बढी, यो त सानो नै हुन्छ। 8000 दिन्छु ल बढी, यो 8000 दिन्छु, यो र यही लगिदिन्छु ल, यो पोलेरै खान्छौँ हामी। अहिले त 6जना भएको छौँ दोकानमा पनि, 4जना भयो काम गर्ने भाइहरू, 6जनाले पोलेर खान्छौँ। ल आउनु यहाँ गर्नु त फोन गर्नु भयो भने लु यो चाहिँ बाँधेर लोड गर्दै गर्नु भाइले बाँध्दै गर त, यो ढिलो पनि हुन्छ।
म बुहारीलाई फोन गर्छु। पानी पऱ्यो भने
पानी परेन अहिले बिजोग हुन्छ, त्यो बाँध्दै गर्दा यतापट्टि ठुलो चाहिँ अब 16,000 दिनै पऱ्यो नि बढीलाई। अर्को अब त्यो सानो छ, अब 8000 दिन्छु भनेको के भन्नुहुन्छ? के छ भान्जा बाबु हौ, ठिकठाक छ चमाचम?
एकदम ठिक छ। एकदम।
खोइ मेरो मोबाइल
लु फोन गर्नु बढी लु, त्यो एउटा चाहिँ यताको चाहिँ बाँध्दै गर भाइ, लु जाऊ त चमाचम तरिकाले।
ए केटाहरू पनि रहेछ उचाल्नु।
उचाल न, पुच्छरमा उचाल न भाइ, मेरो भाइ पुच्छरमा उचाल न भाइ, पुच्छरमा उचाल हो त्यसरी,
9000 9000मा दिने अरे, 9000 लाउ।
त्यो हुँदैन बढी, मलाई सानो हुन्छ क्या त्यो। लु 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 पुच्छरमा उचाल, पुच्छर पुच्छर पुच्छर, जुरुक्क जुरुक्क जुरुक्क, लु जुरुक्क स्वाट्ट ला हिँड्नु। लु ढोका लाऊ, ढोका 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 लाऊ, ढोका ढोका लाऊ न भाइ, उल्टो हुन्छ क्या सुँगुरहरू, उल्टो हिँड्छ, ढोका लाउँदा भइगयो त, उल्टो हिँड्छ क्या सुँगुर, उल्टो कुद्छ।
ख्याट ख्याट पो हुन्छ त।
लु बाँध यतापट्टि भाइ, तिमी यता बाँध अगाडि।
ल अब चमाचम लोड गरियो, अब बडीलाई मकै सकै दिएर अब यहाँबाट जानुपर्छ, अर्को हुँदैन।
अर्को चाहिँ मिल्दैन अरे।
त्यो पिकनिक खान भयो भने केटाहरूलाई बरु पठाइदिनुपर्छ चमाचम तरिकाले। ल अब यहाँ हाम्रो बडीको पनि एउटा चमाचम ब्युटिफुल लभली सुपरहिट विश्व सुन्दरी जस्तै नै छ पनि भन्दै हुनुहुन्छ भने यहाँ बडीहरूकोबाट पनि मैले पहिले टु पिपल हाँडी घोप्टे लिएरै गएको हो होइन, राजा रानी हेन्समहरू लिएर गएको हो। यहाँ बडी आमाले पनि के बनाउँदै गर्नु, के टोइलेट बाथरुम बनाएको यो?
हजुर,
ए लु चमाचम बन्दै रहेछ टोइलेट बाथरुम त।
अब डेभलपमेन्ट गर्नुपर्ने हो राजारानीलाई।
पर गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो हो।
यहाँ हग्नु खोज्छ, टोइलेट छैन हो, पर खोल्सातिर जा भन्नु भएन।
पर्यटन स्थल क्षेत्र होइन, अब गर्नु पऱ्यो नि यत्तिको त हौ। यो सेफ्टी ट्याङ्की यो चाहिँ के बनाउनु भएको?
हजुर, यो त सुँगुरको चारो दिनलाई बनाएको,
त्यो अस्ति खोलामा झर्ने कहाँको भाइ?
खोलामा झर्ने खेरुवाको बढी कुन चाहिँ सुँगुर?
त्यो मालो।
माथिल्लो चाहिँ आउनु बढी, लु आउनु त।
गएर देखाउनु न।
अनि हेरेर आउनु न, म के
ल म हेर्छु है त।
हेरेको होला अरे।
ल यतापट्टि दुईवटा हाँडी घोप्टे पनि बेबी चाइल्ड पनि लगाइसक्नु भएको रहेछ, चाँदे रहेछ एउटा चाहिँ।
कालो भाइको
ए यो अलिक सानो छ। आम्मा सेम त्यही मोडल त्यसकै बहिनी भन्दै हुन्थ्यो साँच्ची नै। कति मजाको थुतुना चाहिँ नि यसको त। आम्मामामामा गाजल साजल लिपस्टिक पाउडर लगाइदिँदा सेट्ट परिगएको हुने खालको।
हिलोमा त
ल यो चाहिँ हो नि त हौ, तर हिलो चाहिँ हिलो, धेरै हिलो। आम्मामा त्यो सानो खालको जगडा धेरै हुने कुकुर जस्तो पो देखिन्छ त अनि, बुकसुक्क परिगएको। आइज ल आइज आइज। आम्मा यो त फेरि छुद्रे नै रहेछ, हेर त। यसको त मासु पनि मिठो होला हौ, च्याट्ट परिगएको छ।
धराने कालो बोक्नु छ।
कस्तो मजाको त्यसको त। अनि थुतुना पनि मेरो घरको कुकुर जस्तै छ त अनि, छोटो छोटो परिगएको थुतुना। खोइ बढी
कुकुरको छोटो हुन्छ उता
होइन, मेरो घरको कुकुर क्या त्यो यस्तो अनुहार काचा कुचुक्क परिगएको।
ए त्यो ऊ जस्तो त्यो थाइल्यान्ड के कुन कहाँको अरे त्यो
अँ पक बढी। अनि कतिमा दिने त्यो चाहिँ? अलिक सानै रहेछ तपाईँको।
सानै त हो। कति दिने त अनि?
13,500 दिन्छु बढी।
इ
हेर्नु न अब 13,500।
ट्याक्कै मैले
ल अब यो हेलिकप्टर आएकोलाई म एकैचोटि लगिदिन्छु क्या।
खै हेलिकप्टर नि
ऊ त्यो देख्नु त हेलिकप्टर, त्यो हेलिकप्टर पनि ब्रेक नलागेर अघि उताबाट आएको, सुरुमा यताबाट आएको, बाटो बनाउँदै रहेछ फेरि त्यहाँ।
त्यहाँ बनाउँदैछ
त्यो त यत्रो लगेको क्या, मैले त सानो ल्याएको।
अर्को यसको पनि बहिनी छ उतापट्टि फेरि त्यहाँ, यसको यो लिएको ठाउँमै, त्यो त अझै सानो रहेछ त्यो नले।
बहिनी होइन, त्यो यति तिनवटा मात्रै थियो।
त्यही त हो नि, त्यहाँ दुईवटा छ कि ठुलो जेठी ल्याएँ मैले, यहाँ तपाईँको माइली, यो चाहिँ कान्छी हो अझै भनेपछि त्यो चाहिँ नबढेको रहेछ।
यो त कान्छी। अँ
अर्को चाहिँ
म भएर आएको छैन र उनीहरू।
छ एउटा छ त्यो नबढेको, अझै बढेको छैन, त्यो माइली रहेछ भनेपछि।
अँ माइली
यो कान्छी चाहिँ राम्री चाहिँ राम्री, यसको थुतुना पनि राम्रो राम्री।
यो 13,000 अरे,
13,500 क्या, 500 पनि। ए बढी
आमालाई ठिक्कै हिसाबले दिनु
अनि 14,000 14 15,000 दिनु नि।
अँ त्यही त 15 त आमा, अनि मेरै फेरि चोत्रो उकिन्छ नि त, पुग्दैन क्या आमा, मेरै चोत्रो उकिन्छ।
चोत्रो
अब यहाँ आइहालेँ, अब अर्कोचोटि फेरि आइयो भने फेरि 1000 रुपियाँको तेलै सिद्धिन्छ होइन। अहिले पनि 1000 रुपियाँकै लाएर आएको तेल, अब घिचियो पनि यहाँ 500को घिचियो तिनजनाले।
घिच्नु
अँ
अनि त्यो 500को त धन्न पो घिचेछ, त्यति मैले अलिक धेरै घिच।
फेरि घिच्नु पनि पर्यो होइन।
घिच्नु पनि पऱ्यो, त्यो समस्या त्यहाँ पनि छ नि त। लु आमा राम्री, साह्रै राम्री, 32 लक्षण युक्तै रहेछ कि यो, माउ पाल्ने खालकै हो, तर पुच्छर काटेको हो, पुच्छर लड्की त पुच्छर काटिदिनु भएको, अनि त्यो पुच्छर काटेर चाहिँ बिचेको, नत्र माउ बनाउँथेँ म यसलाई।
लड्की नै हो। अँ कहिले आउने अरे?
अहिले लगिहाल्ने।
होइन 1000 त लानु नि त अनि, ठिकै।
बडी आमाले पनि मार्नु हुने भयो मलाई। अब अहिले दशा लागेको छ कि, लु ठिकै छ, लु 14 दिएँ मेरो बडी आमाले,
के को दशा लाग्छ?
थप थप त बिचरा 500 जस्तै।
पक्कै 14 थपिदिएँ मैले मेरो बडी आमालाई।
चित्त दुखाउँदिनँ, यत्रो टाढो आइहालेँ होइन, आखिरी दुनियाँ हुँदा त पुग्दैन।
पेट्रोल फेरि आउँदाखेरि कति हजार रुपियाँ तेल गइहाल्छ।
1000 रुपियाँको त तेल डढ हो, घिच्नु पऱ्यो फेरि 500 नि डढ त्यता पनि हो कि होइन भन्नु त। त्योभन्दा बरु 500 बढी आमालाई थप्दै बढी आमा पनि खुसी। लु केटा बाँध। अब तिमीहरूलाई अब त्यो अब हिलो देख्दा तिमीहरूको थुतुना पनि काचा कुचुक्क बनायो कि के गर्छ, काम भनेको सजिलो हुँदैन होइन बढी, कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ, कहिलेकाहीँ सजिलो पनि हुन्छ, त्यसरी बुझ्नु पर्यो। लु लु अब केटा हो, विश्व सुन्दरीलाई मजाले फकाइ फकाइ होइन बाँध्नु नि केटा हो, फेरि कुरा बुझ फेरि त्यहाँ साह्रो राम्रो क्या यसको अनुहार चाहिँ।
आएर अब
यो जेठीको भन्दा पनि नि बढियामा, यो जेठीको भन्दा पनि यो माइलीको चाहिँ कान्छीको चाहिँ राम्रो छ अनुहार,
अनुहार राम्रो अझ बढ्नु भ्या छैन नि।
तर बेहोरा चाहिँ अलिक छैन कि जस्तो लाग्यो यसको।
छैन ए के खान्छ
होइन होइन, यसो छुँदाखेरि बुरुक्क उफ्रिने रहेछ क्या।
ऊ लाटी नै लाटी छ
अनि खोइ मैले छुनु खोज्दा त कि यमराज आयो भने त हौ।
हो र नि। खाने मान्छे आयो मेके दिनु है साथी मेके।
मेखे आउनु नि दिन्छु 1 केजी बढीलाई के त। ल बढी ल। भनेपछि यसलाई शल्यक्रिया गरिदिएको, यसको भित्रको मिसिन फ्याँकिदिनु भएको।
अँ
ए लु हेर, त्यही भएर चाहिँ यत्तिको मोटो भएछ।
त्यसो चाहिँ त्यस्तो
ल साथीहरू, मैले अब यहाँ भन्नु सोध्नु चाहिँ खोज्दै थिएँ मैले होइन, खसी बनाएको भुनी हो यो, नत्र त माउ पाल्ने खालकै थियो नि। हेर चटक्क पऱ्यो कति मजाको, नकुटिकन बिस्तारो लैजाऊ न फकाएर, यति राम्रो छ, माया लाग्दैन तिमीहरूलाई?
हो
तिमीहरूलाई यति राम्रो केटी भयो, यिनीहरू कति सुमसुमाउँथ्यो यिनीहरूले होइन, कति फकाउँथ्यो होला, बाबा ज्ञानी आऊ भन्थ्यो होला बज्याहरू। अलिक त्यहाँ मजाले राम्री र राम्री छ, यस्तो मजाको चटक्क परिगएको छ, नकुटे न बिस्तारै फकाइ फकाइ लैजाऊ। हो त्यो छेल्दै हो त्यसरी। मकै बिगार्छ, मकै बिगार्छ केटा हो, मकै बिगार्छ, मकै बिगार्छ। साह्रो मजाको छ है लु भुनी पनि,
यो त कुन स्टाइलको हो नि?
कस्तो मजाको छ नि, पुटुक्क परिगएको नि भाइ। खुट्टा छोटो छोटो, यसको मासु साह्रो मिठो हुन्छ, यसको मासु नि साह्रो मिठो हुन्छ। त्यो चाकमा अलिअलि रातो माटो डल्दैन, रातो माटो पुच्छरमा, अनि सजिलो हुन्छ क्या समाउनु।
तपाईँको बारेदेखि माटो पनि आउनु पर्यो।
ए माटै आउँदैन, चिम्टे माटो हो तर के
आए नङै दुख्नु।
हेर्दा चाहिँ आउँछ जस्तो छ नि।
अँ ल
लु ल्याऊ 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 लु लु, यतैपट्टि खोल्नुपर्छ, यतैपट्टि। ए जुरुक्क उठाऊ ल, जुरुक्क जुरुक्क दुईजनाले। लु
के भयो?
लु खुट्टा बिगाऱ्यो क्या हो, खुट्टा बिगारेछ यार, खुट्टा बिगाएर अब यसलाई लगेर बनाइहाल्नु पर्छ
मैले उल्टी चमालाइदिएर नि।
हो। लु लु लु, कान र पुच्छर
अगाडिबाट ठेले पछाडि चाकबाट उचालेर ठेलेछ क्या।
पेटल्याक्कै हुन्छ क्या यिनीहरू खुट्टै। लु उठा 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 उठा, म भाइ यहाँ मुनि हात लाउ न, एउटा यो हात चाहिँ मुनि लाउ त, डोरी छोडिदेऊ लु। हो त्यसरी हो, एउटा पुच्छरमा तिमीले पुच्छरमा उचाल, पुच्छरमा पुच्छरमा ठ्याक्क ब्यालेन्स मिलाएर उठायो त टक्क। हामीले त 150 केजीसम्म उठाएको छौँ, 150 केजीसम्मको उठाएको छौँ दुईजनाले। डोरी डोरी उता सार, डोरी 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 उता सार्देऊ। ल अब चाहिँ लोट पनि पुग्यो, अब चाहिँ चमाचम भयो। लु अब जाने हो। लु भयो, लु बढी लागेको शनिबार आउनु ल, शनिबार झर्नुहुन्छ होला नि त बजार, ल त्यतिखेर आउनुहोस्। ए मकै त नदीमा मकै त झन्डै नदिकन पो गयो कि दिएँ पैसा हौ? ए दिइसकेँ नि अहिले।
दिन्छु फेरि
ए पानी यता छ, यता हात धो, हात धो,
पानी कता छ बा?
200 दिँदा हो नि छोटो हौ।
पैसा पर्दैन।
लिनु आउनु न 1 केजी भाइ बडीलाई हेर्नु नि ल।
त्यो चिनी राख्ने मान्छे फेरि बढीको बेलामा आउँछ आउला नि।
चिन्छ केटाहरूले।